मलाई चाहिँ धेरै प्रश्नहरूमध्येको एउटा प्रश्न के आउँछ त भन्दाखेरि, तँ हिन्दू धर्मको खुब वकालत गर्दै हिँड्छस्, बाहुनको खुब सपोर्ट गर्दै हिँड्छस्, गाउँघरमा कुना काप्चामा रहेका चाहिँ दलितहरूमाथि भएको दमनमाथि चाहिँ तैँले आजसम्म केही गरेको छस्, तैँले केही बोलेको छस् भन्छ क्या मान्छेहरूले, होइन? म एउटै चिज भनिदिन्छु, म केही गर्दा पनि गर्दिनँ क्या। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ कमेन्ट दिनु होला, फिडब्याक दिनु होला है, र यसलाई सेयर गरेर चाहिँ त्यो गाउँ गाउँसम्म चाहिँ पुऱ्याइदिनुहोस्, कुना कुनासम्म पुऱ्याइदिनुहोस्, किनकि म एकदमै काम लाग्ने टपिकमा चाहिँ कुरा गर्नेवाला छु आज है, होइन? यदि कसैले भन्छ कि त्यहाँ दमन भइरहेको छ र त्यो विषयमा तैँले के गरिस् भन्छ भने म गर्दा पनि गर्दिनँ क्या। किन गर्दिनँ त भन्दाखेरि, ओके ठिक छ, कुनै एउटा गाउँमा कुनै दलितमाथि अथवा कुनै पनि व्यक्तिमाथि कसैले दमन गरिरहेको छ, त्यहाँ चाहिँ त्यो बारेमा चाहिँ कसैले चाहिँ एकदमै हेपा चेपा व्यवहार गरिरहेको छ भने म कहाँको मान्छे, म यो ठाउँको मान्छे गएर एक दिन गएर गाली गरौँला अथवा उनीहरूको सपोर्ट लिएर चाहिँ कुनै बाहुनलाई गाली गरौँला, झगडा गरौँला, लास्टमा भनेको एउटै चिज हो, पोइन्टमा आउने भनेको मिलाएर आउने होइन र, ल अबदेखि मिलेर बस्नुहोस् भनेर आउने हो। मिलाएर त म आउँछु, त्यहाँ गएर ठुल्ठुलो कुरा गरेर म आउँछु होला, तर भोलिको दिनमा जिन्दगीभर त्यो समाजमा एडजस्ट भएर बस्न पनि त्यो व्यक्ति नै हो कि, म त्यहाँ जाने होइन कि, होइन? या तपाईँको कुनै सामाजिक अभियन्ता अथवा कुनै व्यक्ति चाहिँ जो दलितको लागि आज बोलिरहेको छ, लडिरहेको छ, उसले धेरै गर्यो भने एउटा भिडियो बनाएर पोस्ट गरिदिएला तपाईँको नाममा, अथवा एक दिन गएर चाहिँ त्यहाँ गएर तपाईँको सपोर्टमा चाहिँ झगडा गरेर चाहिँ आइदिएला, डिस्कस गरेर आइदिएला, तर त्यहाँ समाजमा टिक्न पनि तपाईँ खुद हो, हामी होइन कि। त्यही कारणले गर्दा कसैले पनि कसैको लागि गर्न सक्दैन, गर्दैन पनि र गर्न पनि हुँदैन, बुझ्नुभयो नि? यदि मेरो गाउँमा मलाई कसैले दमन गरिरहेको छ र म बोल्न सक्दिनँ भने तपाईँहरू आएर एक दिन त मेरो समाज मिलाउनु होला, भोलिपल्ट म कहाँ जाने? भोलिपल्ट मलाई दुख बिमार पर्दा, अप्ठ्यारो पर्दा, गाह्रो परिस्थिति पर्दा र कुनै पनि सामाजिक काम गर्नु पर्दा चाहिने समाज त त्यही हो नि मेरो लागि, होइन र? त्यही कारणले गर्दा कसैले पनि कसैलाई गर्दैन र गर्न पनि हुँदैन कि। नर्मली अब हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ म एउटा यसको चाहिँ थोरै तपाईँलाई चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ कार्यक्रमहरू चाहिँ गर्न सक्छु र त्योभन्दा पनि तपाईँ खुद आफैले चाहिँ के के गर्न सक्नुहुन्छ त्यो समाजभित्र बसेर भन्ने कुराहरूमा चाहिँ म तपाईँलाई यो भिडियो मार्फत चाहिँ बुझाउन सक्छु क्या। नर्मली के हो त भन्दाखेरि मान्ने कुनै एउटा गाउँ छ, त्यहाँ चाहिँ जातको नाममा, धर्मको नाममा अथवा कुनै पनि नाममा चाहिँ एकदमै के हुन्छ त दमन भइरहेको छ, एकदमै नराम्रो भइरहेको छ, अब हिंसा भइरहेको छ भने केही गर्नु पर्दैन। त्यो गाउँमा मान्ने 100 घर छ भने 100 घर नै त्यस्तो त छैन, हुँदैन नि त, होइन र? होइन, त्यो 100 घरमध्येमा 8-10वटा चाहिँ दमाई कामी घर होला, 8-10वटा चाहिँ बाहुनको घर होला, 8-10 अरू जाति घर होला, फरक फरक समुदाय मिलेर नै समाज बन्ने हो नि, होइन र? नर्मली तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि उदाहरणको लागि तपाईँ कामी हो, दमाई हो, सार्की हो, बादी हो अथवा कोही पनि जात हो र तपाईँलाई चाहिँ बाहुनहरूले मिलेर चाहिँ एकदमै दमन गरेको छ। दमनको मतलब पनि जस्तै धारामा पानी छुँदाखेरि चाहिँ कुटपिट भयो, मठ मन्दिर छिर्न दिएन। अब नर्मली तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो गाउँमा तपाईँहरू चाहिँ जस्तै दमाई, कामी, सार्की, तपाईँहरूको मानि 10वटा घर छ भने 20जना व्यक्ति त हुन्छ नि, होइन र? तपाईँहरू 20जना व्यक्तिको चाहिँ एउटा टिम बनाउनुहोस्। अनि त्यसमा तपाईँहरूले त्यो टिममा चाहिँ दमाई, कामी, सार्की मात्रै होइन क्या, त्यहाँ राम्रो व्यक्तिहरू पनि हुन्छ नि त बाहुन, होइन र? उनीहरूलाई मिसाउन सक्नुहुन्छ। राम्रो अरू गुरुङ जाति हुन्छन्, मगर जाति होलान्, राई होलान्, थारू होलान्, कुनै पनि कास्टहरू छ भने एउटा समाजमा मिलेर बस्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले त्यो टिममा समावेश गर्नुहोस्। र उदाहरणको लागि तपाईँलाई धारा छोएको निमा कुटपिट हुन्छ भने तपाईँ एउटा सामूहिक रूपमा चाहिँ गएर चाहिँ तपाईँहरूले चाहिँ सम्झाउन बुझाउन सक्नुहुन्छ त्यो बाहुनलाई अथवा त्यो कुनै पनि जातिले जसले दमन गरिरहेको छ। सम्झौता मानेन केही पनि फरक पर्दैन, एकदम प्रहरीको चाहिँ फाइदा उठाउनुहोस्, कानुनको फाइदा उठाउनुहोस्। तपाईँहरू सामूहिक रूपमा जानुहोस्, प्रहरीमा केस हाल्नुहोस्, प्रहरीले मान्दैन, साथ दिएन, केही फरक पर्दैन। तपाईँ के गर्नुहोस् त भन्दा सिडिओ कार्यालय जानुहोस्, सिडिओ कार्यालय गएर चाहिँ एउटा पत्र बुझाउनुहोस्, हाम्रो गाउँमा यति यति नम्बरको वडामा चाहिँ यति यति उसमा चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो व्यवहार भइरहेको छ, हामीले सम्झौता बुझाउँदा पनि सामूहिक रूपमा गएर सम्झौता बुझाउँदा पनि मानेन, अब चाहिँ हामीलाई हजुरले साथ दिनु पऱ्यो भनेर त्यहाँ एउटा चाहिँ पत्र पठाउनुहोस् र तपाईँ आफै गरेर दिनुहुन्छ। भएन भने भिडियो बनाउँदै जानुहोस्, भ्लगिङ गर्दै जानुहोस् र मैले आज चाहिँ यसरी यसरी गर्दैछु भन्नुहोस्। जब पब्लिकले देख्न थाल्छ, सिडिओ कार्यालयले बाध्यताले पनि तपाईँहरूलाई सहयोग गर्न चाहिँ जरुरत हुन्छ क्या, बुझ्नुभयो नि? थोरै दिमाग चलाउनुहोस्, बुद्धि चलाउनुहोस्। ल ठिक छ, सिडिओ कार्यालय पनि दिएन, सिडिओ कार्यालयसँग माग्नुहोस्, यो समस्याको समाधान हामी आफै गर्छौँ, एउटा पत्र काटिदिनुहोस्, तपाईँहरूको चाहिँ समाजको कुरा आफै मिलाउनुहोस्, हामी जिम्मेवार हुने छैनौँ भनेर चाहिँ हामीलाई पत्र काटिदिनुहोस्, हामी मिलाउँछौँ भन्नुहोस्, जानुहोस्। र त्यो समूहले जसले बार बार सम्झाउँदा नि मान्दैन, दमन मात्रै गर्छ, समाजमा बसेर समाज भाँड्ने काम गर्छ नि, त्यस्तो व्यक्तिलाई भाटे कारबाही गर्नुहोस्। इजी छ। तर यहाँ के छ प्रब्लम? त्यहाँ कामी कामी नै मिलिरहेको हुन्न, दमाई दमाई नै मिल्दैन, सार्की सार्की मिल्दैन, दमाई कामी सार्की एक आपसमा मिल्दैन, एउटाले छोको अर्कोले खाँदैन, अनि हामी के गर्छौँ, एक्लै पर्छौँ र बाहुनहरू मिल्छ र उनीहरूले दमन गर्छ। बुझ्नु नि? प्रब्लम कहाँ छ? प्रब्लम तपाईँ हामीमा नै छ। ल ठिक छ, धर्मको नाममा चाहिँ तिनीहरूले छुवाछुत छ भन्छ भने तपाईँ एउटै कुरा हेर्नुहोस्, भगवद्गीताहरू पढ्नुहोस्, शास्त्रहरू पढ्नुहोस्, ल्याउनुहोस्, नेपालीमा पाइन्छ मजाले, केही गर्नु पर्दैन, धेरै पढ्नु पर्दैन, सिर्फ एउटा भगवद्गीता मात्रै राम्रो छ, तपाईँले पढ्नुभयो भने तपाईँले हरेक प्रश्नको एन्सर पाउनुहुन्छ।
र मान्छेले भन्ने गर्छन्, कैयौँले भन्ने गर्छ, ए यो धर्ममा यस्तो छ त्यस्तो छ, जातीय विभेद छ, पढ्न हुँदैन, पढेर के काम। पढ्नै पर्छ। र विभेद कहाँनिर छ, कुन चाहिँ शब्दले विभेद गरेको छ, कुन चाहिँ श्लोकले विभेद गरेको छ। धर्मको नाममा, जातको नाममा कहिले पनि विभेद हुँदैन। विभेद हुन्छ भने कर्मको नाममा हुन्छ। त्यसैले कर्म सुधार गर्नुपर्छ है, यहाँनिर चाहिँ ध्यान दिनुपर्छ। र तपाईँहरूले मिलेर भगवद्गीता पढ्नुहोस्। पढ्न जानेको छैन, जसले पढ्न जानेको छ बेलुकाको टाइममा चाहिँ 1 घन्टा जस्तो चाहिँ एउटा ग्रुपिङ बनाउनुहोस्, बस्नुहोस् होइन। सधैँ हावा गफाउनुभन्दा हप्तामा एकचोटि दुईचोटि र भगवद्गीतामा चर्चा गर्नुहोस्, शास्त्रमा चर्चा गर्नुहोस्, शिवको बारेमा चर्चा गर्नुहोस्, अरू अरू भगवान्को विषयमा चर्चा गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्। र त्यो बाहुन भाटा गएर जसले विभेद गरेको छ त्यहाँ गएर चाहिँ आँखामा आँखा जुधाएर चाहिँ तपाईँले क्वेसनको एन्सर चाहिँ माग्नुहोस्। र यदि दिन सक्दैन भने तपाईँ ऊभन्दा धेरै माथि हुनुहुन्छ। अरू आफ्नो ज्ञान त छँदैछ, अरूलाई प्रश्न गर्नको लागि भए पनि तपाईँले त्यो भगवद्गीता पढ्नुपर्ने हुन्छ क्या। यति गर्नुभयो भने तपाईँलाई कसैले पनि दबाउन सक्दैन। तर हामी के गर्छौँ भन्दाखेरि हामी पढ्दैनौँ, पढेर के काम होइन, हामी कसैसँग मिल्दैनौँ, मिलेर के काम। हामी आफूले आफूलाई ठुलो बनाउनु परेको छ, आफूले आफूलाई चाहिँ हिरो बनाउनु परेको छ होइन। समाज किन चाहिन्छ भन्ने कुरा बुझ्दैनौँ। अनि हामी के गर्छौँ भन्दा कोही कुनै अभियन्ता, कुनै नेता, कुनै चाहिँ अब एनजिओ आइएनजिओको दलाल आएर चाहिँ हामीलाई चाहिँ गरिदिन्छ भनेर हामी मक्ख परेर बसिरहेको छौँ। यो भ्रममा नपर्नुहोस्, उनीहरूलाई ल्याउनु पनि हुँदैन। किनकि तपाईँको समाजभित्र सधैँ तपाईँ मात्रै होइन, तपाईँको भोलि छोराछोरी, तपाईँको पुर्खौ पुर्खा चाहिँ तपाईँको समाजमा मिलेर बस्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा त्यो समाजमा मिलाउने जिम्मा तपाईँ खुदको हुन्छ। मिल्दै मिल्दैन भने समाज मिल्नुहोस्, कानुनको फाइदा उठाउनुहोस्, कानुनले नै साथ दिँदैन भने त्यो एउटा टिममा बसेर, एउटा सामूहिक रूपमा बसेर चाहिँ भाटे कारवाही गर्नुहोस्। तपाईँलाई कसैले रोक्दैन। उसले दमन गर्दा उसलाई कसैले रोक्न सकेन भने तपाईँले भाटे कारवाही गर्दा पनि तपाईँलाई कसैले रोक्न सक्दैन। सिर्फ के हो त भन्दा तपाईँ सामूहिक हुनु पऱ्यो, सामाजिक हुनु पऱ्यो। फेरि त्यहाँ चाहिँ दमाई कामी सार्कीको मात्रै एउटा टिम बनाउनु भयो भने बाहुनको छुट्टै टिम बन्छ, फेरि थारूको छुट्टै टिम बन्ला, फेरि गुरुङहरूको छुट्टै टिम बन्ला फेरि होइन। तर के गर्नु पऱ्यो त भन्दाखेरि सही कामको लागि, समाज सुधार्नको लागि चाहिँ हरेक व्यक्तिलाई तपाईँले आफ्नो समूहभित्र राखेर चाहिँ तपाईँले त्यो समूहलाई चाहिँ समाज सुधार्नको लागि चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यो गर्नुभयो भने भोलि तपाईँलाई वडाबाट बजेट ल्याउनको लागि, गाउँको जीवन स्तर बढाउनको लागि होइन, गाउँबाट चाहिँ कुनै पनि व्यापारिक माहौलहरू बनाउनको लागि एकदमै हेल्प हुन्छ, हरेक चिजमा हेल्प हुन्छ यो समूहले चाहिँ है। यति चाहिँ तपाईँहरूले गर्न सक्नु पऱ्यो क्या। र अन्त्यमा म चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि, मानिलिउँ तपाईँ कुनै पनि एउटा गाउँमा जानुहुन्छ, तपाईँ जुनसुकै जातिको होस्, कुनै एउटा गाउँमा जानुभयो, टक्क बेलुका भयो अथवा बिहान भयो, टक्क के हुन्छ त भन्दाखेरि भजन कीर्तनको होइन के अरे गीतहरू बज्छ भने तपाईँलाई कस्तो फिल हुन्छ होला, कस्तो बाहुन गाउँ रहेछ, ब्राह्मण गाउँ रहेछ भन्ने हुन्छ नि होइन र। अब मानिलिउँ तपाईँ कुनै गाउँमा जानुभयो, बेलुका टाइममा चाहिँ के भयो त भन्दाखेरि मादल बज्छ, खैजडी बज्छ, चुट्का नाच हुन्छ होइन, दोहोरी गाइन्छ भने कस्तो फिल हुन्छ, होइन यो त गुरुङ गाउँ हो क्या हो भन्ने फिल हुन्छ नि होइन र। र त्यस्तै अर्को कुनै एउटा गाउँ जानुभयो र तपाईँले चाहिँ बेलुका भएपछि ए जाँड खाएर हल्ला गरेर रक्सी खाएर झगडा गरेर होइन श्रीमती पिट्ने दुनियाँ बालबच्चा चिचन यो भयो भने तपाईँलाई कस्तो फिल हुन्छ, कस्तो दमाई कामी गाउँ रहेछ भन्ने हुन्छ क्या होइन र। होला रियालिटीमा हामी त्यो छैनौँ होला, तर मान्छेको मानसिकतामा हामीले त्यस्तै काम गरेर चाहिँ हामी त्यस्तै त्यस्तै भएर चाहिँ हाम्रो त्यो मानसिक विकास चाहिँ भइरहेको छ क्या। त्यही कारणले गर्दा अबदेखि तपाईँ कामी होस्, दमाई होस्, सार्की होस्, कुनै पनि जातिको होस्, हामीले आफ्नो जिउने तरिका बदल्नुपर्छ, कर्म बदल्नुपर्छ होइन, खाने तरिका लाउने तरिका बदल्नुपर्छ। होला एकैचोटि चेन्ज हुन सकिँदैन, म पनि पुरा चेन्ज भएर एकदमै पूर्ण रूपको चाहिँ एकदम सन्त होइन होइन, म पनि चेन्ज हुने कोसिसमा छु, तर अवेरनेस मैले गराउन सक्छु। तपाईँहरूले यो भिडियोलाई पनि सेयर गर्नुहोस्, अवेरनेस गराउनुहोस्। कर्म परिवर्तन भयो भने सबै चिज हाम्रो जीवनशैली परिवर्तन हुन्छ। हामीलाई कसै घरमा जानु छैन, कसै घरमा माग्नु छैन, कसै घरभित्र छिर्नु छैन, कसैको चुलोमा छिर्नु छैन, र मेरो चुलोमा नै म कसैलाई छिराउँदिनँ। यो एउटा एटिट्युड बनाउनुहोस्। तर सबैसँग मिलेर बस्छु, लेनदेन गर्नु पऱ्यो भने म गर्छु होइन, उसले मलाई कहिले सापट्टि दिएको छैन, म पनि सापट्टि दिन सक्ने बन्छु, व्यापार व्यवसाय गर्छु, जब गर्छु, म पढ्छु, बुझ्छु, सिक्छु, आफ्नो धर्ममा चाहिँ कर्मशील रहन्छु भनेर चाहिँ यदि तपाईँ त्यस्तो एटिट्युड विकास गर्नुभयो भने भोलि बाहुनहरू पनि तपाईँको पछि पछि लाग्छ, तपाईँलाई साथ दिन्छ, तपाईँलाई साथी बनाउँछ र तपाईँसँगै चाहिँ मिलेर चाहिँ व्यापार व्यवसायहरू चाहिँ गर्न चाहिँ तयार हुन्छ। सिर्फ के हो त भन्दाखेरि हामीले आफ्नो कर्म चाहिँ परिवर्तन गर्नु पर्यो। कर्म भनेको काम मात्रै पर्दैन, हाम्रो जीवनशैली पनि पर्छ है। त्यही कारणले गर्दा समूह बनाउनुहोस्, टिममा मिल्नुहोस्, समाजमा मिल्नुहोस्, सामाजिक बन्नुहोस् होइन। धर्म परिवर्तन गर्नु ठुलो कुरा होइन, तर हामीले पितृ बिर्स्यो भने यो सबभन्दा नराम्रो काम हुन्छ। हामीले आफ्नो कुल बिर्स्यो भने सबभन्दा नराम्रो हुन्छ, र हामीले आफ्नो धर्म बिर्स्यो भने चाहिँ सबभन्दा नराम्रो हुन्छ। र यही कर्मको फल हामीले पाउने हो। स्वर्ग नर्क भन्ने चिज त यो कर्म सही छ भने यही कर्म स्वर्ग हो, यो कर्म गलत छ भने यही कर्म चाहिँ नर्क हो। त्यही कारणले गर्दा सामूहिक बन्नुहोस्, सामाजिक बन्नुहोस् र लाइफमा सधैँ चाहिँ पोजिटिभ रहेर चाहिँ अगाडि बढ्नुहोस्। र एउटा कुरा, भगवद् गीता चाहिँ पढ्न नछोडाउनुहोस् है। यदि तपाईँको ठाउँमा चाहिँ एभाइलेबल छैन भने मलाई एसएमएस गर्नुहोस्, म महिनाले एउटा मात्रै भए पनि मैले भगवद् गीता चाहिँ दान गर्ने गरेको छु, मैले सकेको हेल्प गर्छु। र तपाईँहरू पनि वरिपरि कोही हुनुहुन्छ, पढ्नु भएको छ भने आफ्नो वरिपरि भएका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले पनि यो भगवद् गीता बाँड्ने अभियान चाहिँ गरिराख्नु होला है त। Thank you so much, all best.